यही भयो कि त बुढो भएपछि घरको याद त आउने रहेछ। अब के गर्नु, पहिला आउन त मन लागेको थियो, पैसा थिएन, अब पैसा कमाउन नसक्ने, अब दिनभरि कमायो, शाम बेलुका बिहान मात्रै खाना पुग्थ्यो।
कसको सहयोगमा आउनुभयो तपाईँ अहिले नेपाल?
नेपाल अहिले आएकोमा कि मेरो छोरीको पहिले छोरीको बुढाले मलाई, मैले भने कि त म बुढो भयो, अब म के गरौँ, अब यहाँ काम गर्न सक्दिनँ, म मेरो गाउँ घरतिर जान पाए हुन्थ्यो भनेपछि उहाँले थोडा मलाई पैसा दिनुभयो र उसको सहाराले म यहाँ आइपुगेँ।
अनि तपाईँसँग बेचिएको अरू दुईजना साथी चाहिँ के हुनुभयो?
मसित बेचिएको साथीहरू 3 साल त सँगै बसेको थियौँ हामी। अब उनीहरू
अलि बाठो हुनुहुन्थ्यो अरे उनीहरू।
उहाँहरू थोडा एउटा साइलो बनिएको छोरो साइलो भन्ने थोडा उसले उस टाइममा 3 क्लास पढेको थियो। हामीले त पढेकै थिएन, हामी दुइटैले, एउटा अम्मा गुने भन्ने र म फेरि उसले ऊ त म अरू जग्गा थोडा गरम जग्गामा जान्छु र म थोडा पैसा कमाउने जग्गामा जान्छु भन्यो, ऊ गयो। फेरि त्यो अम्मा गुने पनि त्यस्तै गरी अरू जग्गा गयो। म त्यहीँ मनालीमा बसिरहेको छु अहिले, 47 साल वहीँ बितायो र आज त्यो ज्वाइँले थोडा मद्दत गर्दामा आइपुगेको छ। म 11को 70 सालको भएको थियो, 17 सालको थियो जाँदाखेरि।
अहिले कति वर्षको? बिहे उतै गर्नुभयो इन्डिया?
उतै
बिहा उतै गरेँ मैले, म बिहा पनि गरेँ मैले गर्नको लागि। ओ मेरो जहानको यो के भन्छ मृगौला खराब रहेछ दुइटै, मलाई थाहा थिएन। बस उसलाई 3-4 साल तक
बिहा गरेको 10 वर्षमै बितेको रे।
त्यो इलाज 3 साल तक त अरूसित यस्तै चन्दा चुन्दा मागेर उसलाई इलाज गराएँ। तै अरू के गर्ने, त्यही अब लास्टमा अब अहिले के त्यो छोरै लिएर आएको छु मैले यहाँ आफ्नो जन्म थलो देखाउनको लागि।
कुरामा छोरीको कुरा गरेपछि रुनु।
अब जो हुन्छ म अब बुढो भयो, अहिले मलाई कोही न घर न बस्ने जग्गा, एउटा शिर ढाक्ने जग्गा छैन मलाई। त्यो एउटा छोटो जस्तो कुछ भयो भने
अन्त आजसम्म उनीहरू
अहिलेसम्म फर्किएको छैन। कतै त्यो मलाई नै थाहा भएन कि अब एकबार छुटेपछि हामी भेटघाटै भएन,
उहाँलाई पनि थाहा भएन अरे। 3-4 सालसँगै बस्नुभयो।
भनेपछि ती दुईजना साथी त अझ पनि फर्केका छैनन् गाउँका।
छैनन्।
तपाईँको अरू दाजुभाइहरू गाउँको कोही?